नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म राजधानीको एउटा मात्र एकदमै प्रख्यात हेलिपेडमा छु र आज विशेष गरी यहाँ फायर डिपार्टमेन्टको पक्षबाट मक ड्रिल राखिएको थियो, किनभने कुनै पनि घटना अचानक नै हुने गर्छ र त्यसको निम्ति तयारी हुनुपर्ने कार्यहरू हुने गर्दछ र त्यसको निम्ति तयारी कसरी बस्नुपर्ने भन्ने प्रकारको आज सन्देश दिनको निम्ति र यहाँका जतिजना स्टाफहरू छन् उहाँहरूलाई प्रथम तयारी हुनुपर्छ भन्ने सन्देश दिँदै यहाँ एउटा मक ड्रिल कार्यक्रम आयोजना गरेको थियो। र अहिले हामीसँग सर खीलबर्न सर हुनुहुन्छ र उहाँको नेतृत्वमा आज यो कार्यक्रम यहाँ भइरहेको छ र कस्तो प्रकारले सम्पूर्ण सिक्किममा नै है, विशेष गरी यो सिजनमा धेरै हावा हुरी बतास चल्ने भएकोले गर्दा आगो लाग्ने सम्भावना पनि धेरै हुन्छ र प्राय हामीले अरू अरू ठाउँतिर यसरी मक ड्रिलहरू गरिएको है, एउटा सतर्क अप्नाएको न्युजहरू गरेको थियो।
हजुर। हजुर। हजुर।
यो हामीले प्रथम योपालि यहाँ यो कभर गरिरहेका छौँ है।
हजुर।
किन तपाईँहरूले यहाँ आज योपालि यस्तो प्रकारले यहाँ चाहिँ अर्गनाइज गर्नुभयो र यो स्टेटभरि नै हुँदैछ या एउटा एक्सक्लुसिभ ठाउँहरूमा मात्रै हुँदैछ, के भन्न चाहनुहुन्छ sir?
हजुर। Good afternoon, thank you madam. आज हामीले जुन चाहिँ बुर्तुक हेलिपेड यहाँनिर चाहिँ हामीले मक एक्सर्साइज गर्नु यो हामीहरूको एउटा सौभाग्यको कुरा पनि हो। अनि यो अहिलेसम्म हेलिपेडहरूमा चाहिँ फर्स्ट टाइम भएको होला होइन, अफसर्सहरू फर्स्ट टाइम भएको हो, पहिलातिर कहीँ भएको थिएन। अरू ठाउँमा हामीले स्कुलहरूमा गरि नै राखेको छौँ। र योपालि चाहिँ हाम्रो विशेष गरिकन 1944 14 अप्रिल 1944मा मुम्बईमा एउटा ठुलो फायर डिजास्टर भएको थियो। त्यहाँ जहाँनिर चाहिँ एउटा कार्गो सिपमा के अरे आर्म्स एन्ड एम्युनिसन्सहरू भएकोमा चाहिँ एक्सप्लोजन भएकोले गर्दाखेरि 66जना फायरम्यानहरू उहाँहरूले ज्यान गुमाउनु भएको थियो।
ओके।
त्यो सँगसँगै धेरैजना सिभिलियनहरूले पनि ज्यान गुमाएको थियो। र त्यो दिनलाई चाहिँ स्मरण गर्दै एभ्री इयर 14 अप्रिलमा चाहिँ हामीले nation wide fire service week भनेर हामीले अब्जर्भ गर्छौँ।
okay.
र हामीले हिजो अस्ति 14 तारिक हामीले आफ्नो हाम्रो जति पनि 12वटा स्टेसन छ सिक्किममा, सबै फायर स्टेसनहरूमा त्यो हामीले सुरु गऱ्यौँ। त्यहाँदेखि अब यो एभ्री डे हामीहरूकोमा विशेष गरेर नेपालीको थिम चाहिँ safe school, safe hospital, safe society भनेर, त्यहाँदेखि एउटा फिट इन्डिया भनेर एउटा जुन चाहिँ मेन्टल फिजिकल हेल्थको लागि पनि फिट हुनुपर्छ भन्ने त्यो खालको हामीहरूको थिम चाहिँ गभर्मेन्ट अफ इन्डिया, विशेष गरिकन director fire and fire service, home guard and civil defence भनेर दिल्लीमा छ उहाँको अफिस, उहाँबाट हामीलाई करेस्पोन्डेन्स आइबस्छ।
okay. हजुर। हजुर।
र त्यसैको तत्त्वावधानमा त्यहाँदेखि विशेष गरी अहिले अब तपाईँले अघि भन्नुहुँदै थियो किन चाहिँ आज किन यसरी गर्नुहुँदैछ भनेर, अहिले हामीहरूको जुन चाहिँ प्रपोज्ड अनरेबल प्राइम मिनिस्टरको भिजिट हुनेवाला छ, त्यसले गर्दाखेरि हालैमा हामीहरूको पुलिस हेडक्वार्टरमा डिजिपी साहबको, माननीय डिजिपी साहबको अगुवाईमा एउटा मिटिङ पनि भएको थियो। र त्यसले गर्दाखेरि चाहिँ हामीले सेफ्टी सेक्युरिटी जम्मै लाइन डिपार्टमेन्टहरू जति पनि छ सबैले आफ्नो आफ्नो जिम्मेवारी निभाउनुपर्छ भनेर। र आज तपाईँहरूलाई यो पनि जानकारी दिन्छु कि म director fire service, fire and emergency service भन्दाखेरि चाहिँ इमर्जेन्सी सर्भिसमा हामीले एउटा डिजास्टर म्यानेजमेन्टको कम्पोनेन्ट पनि हो, त्यहाँदेखि सर्च एन्ड रेस्क्यु अपरेसन्स, त्यो सँगसँगै हामीहरूको home guard and civil defence पनि त्यो डिजास्टर म्यानेजमेन्टको कम्पोनेन्ट हो। त्यसले गर्दाखेरि आज हामीले विशेष गरिकन अर्को हेलिपेड जुन चाहिँ लिभिङ हेलिपेड छ आर्मीको, त्यो लिभिङ हेलिपेडदेखि चाहिँ जति पनि भिभिआइपी आउनु हुँदाखेरि जुन रुटले कनेक्ट गर्दैछ, नेसनल हाइवे बिरोलद्वार गेटदेखि लिएर माथि राजभवन, यहाँदेखि बुर्तुक हेलिपेडदेखि लिएर पर पाल्जोर स्टेडियम, यो जति पनि स्ट्रेचहरू छ यसमा चाहिँ कुनै प्रकारको डेन्जरस रुखहरू या त बिजुलीको पोलहरू या त बाँसहरू केही छ भनेदेखि, र अब तपाईँले अघि भन्नुभयो कि अहिले चाहिँ सिजन चाहिँ एकदम स्टर्म हुनसक्छ, इन्क्लिमेन्ट वेदर कन्डिसन छ, त्यसले गर्दाखेरि केही पनि भिभिआइपीको मुभमेन्टमा चाहिँ रुकावट नआओस् भनेर हाम्रो एउटा टिम, एसडिआरएको team headed by additional SP Tshering Yongjom Bhutia, अनि के अरे फरेस्ट डिपार्टमेन्टकोहरू, त्यहाँदेखि रोड्स एन्ड ब्रिजेसकोहरू जति पनि कनेक्टेड उहाँहरू छ, उहाँहरू सबै इन्सपेक्सनमा गएर चाहिँ त्यो यस्तो खालको डेन्जरस कुनै पनि छ भनेदेखि तिनीहरूलाई चाहिँ हटाउने भनेर उनीहरू अर्को काममा लाग्नु भएको छ।
ओके।
र यहाँनिर मैले खबर पाएँ कि हेलिपेडमा चाहिँ योपालि अब मक एक्सर्साइज हुँदैछ। यसको दुईवटा मेन कन्सेप्ट चाहिँ एउटा चाहिँ यहाँनिर हामीहरूको डेडिकेटेड 4जना फायरको स्टाफ सधैँ नै यहाँनिर हामीले पोस्टिङ नै गरेको छ कि रेगुलरै हुन्छ उनीहरू।
यहाँ रेगुलर हुन्छ।
अनि हामीहरूको यहाँनिर चाहिँ फायर टेन्डर त यहाँनिर बस्दैन, किनभने यो फायर टेन्डर राख्नुको लागि चाहिँ आफ्नै यहीँको हामीले उहाँबाट डिप्लोय गर्नु सक्दैनौँ हेडक्वार्टरमा, किनभने हामीले त यो हेलिपेडलाई मात्रै होइन, सबै हामीले सम्पूर्ण सोसाइटीलाई हेर्नुपर्छ। त्यसले गर्दाखेरि डिस्टेन्स पनि त्यति टाढो छैन, त्यसले गर्दाखेरि हामीले त्यहीँबाट भ्याइहाल्छौँ भनेर हुनुपर्ने हो यहाँनिर। अनि टेक अफ र ल्यान्डिङको टाइममा चाहिँ चप्पर यो गर्दाखेरि चाहिँ फायर टेन्डर चाहिँ यहाँनिर हुनैपर्ने या त मतलब फायरको सेफ्टी प्रोभिजन हुनैपर्ने भन्ने खालको उहाँहरूको एउटा डिपार्टमेन्टको रिक्वायरमेन्ट पनि रहेछ। र लास्ट इयरदेखि होला सायद, लास्ट इयरदेखि आएको यो हामीहरूको स्ट्याटिक ट्याङ्क भएको 24देखि, त्योभन्दाखेरि अगाडि थिँदै थिएन। 24देखि चाहिँ यहाँनिर स्ट्याटिक ट्याङ्क एउटा डिपार्टमेन्टले नै उहाँहरूको रिसोर्सेसबाट एउटा स्ट्याटिक ट्याङ्क बनाएको छ र हाम्रो स्टाफको काम चाहिँ त्यो स्ट्याटिक ट्याङ्कमा चाहिँ वाटर लेभल चाहिँ सफिसियन्ट होस् ताकि कुनै पनि इमर्जेन्सी सिचुएसनमा हामीले रिफिलको लागि त्यसबाट हेल्प होस् भनेर। र आजको यो मक एक्सर्साइजमा एउटा त डेमोन्स्ट्रेसन गर्ने, अब अनरेबल प्राइम मिनिस्टरको भिजिट आउनु भन्दाखेरि अगाडि कमसेकम डेमो गरेर स्टाफहरूलाई कमसेकम नलेज त होस् कि in case of fire इन्सिडेन्टमा हामीले के गर्नुपर्ने, कस्तो खालको कदम चाल्नुपर्ने, त्यो एउटा हामीहरूको डेमो सँगसँगै एउटा ह्यान्ड होल्ड एक्सर्साइज। यहाँको जुन चाहिँ स्टाफ अघि हामीले डेमो गर्दाखेरि देख्यौँ कि यहाँको स्टाफहरू जो रुटिनली यहाँनिर बस्नुहुन्छ, हामी परबाट यहाँ केही इन्सिडेन्ट हुँदाखेरि परबाट फायरको क्रू मेम्बर एक्सपर्ट्सहरू आउँदाखेरि कमसेकम आधा घन्टा टाइम मिनिमम लाग्ला या त्योभन्दा बेसी पनि लाग्ला ट्राफिक जाम भएको कारणले गर्दाखेरि। र यहाँ जुन चाहिँ एभाइलेबल फायर सिलिन्डर्सहरू छ के छ, यहाँको स्टाफले उहाँहरूले आजसम्म छुएको पनि थिएन रहेछ। अघि हामीले देखिहाल्यौँ उहाँहरूले कहिले कहिले युज गर्नुभएको छ भन्दा युज भएको छैन। र एउटा चाहिँ फर्स्टमा चाहिँ हामीले डेमो, सेकेन्ड फेजमा चाहिँ उहाँहरूलाई ह्यान्ड होल्डिङ एक्सर्साइज कमसेकम हामी आइपुग्नु भन्दाखेरि अगाडि त्यसलाई इनिसियल स्टेजमा नै first aid kind of thing हामीले गर्नु सक्यो भनेदेखि हामी कुनै पनि त्यसबाट डिजास्टर या त मेसिभ फायर इन्सिडेन्टबाट चाहिँ हामीले बचाउन सक्छौँ भनेर र त्यही ध्येयमा चाहिँ आज हामीले यो मक एक्सर्साइज गऱ्यौँ म्याडम।
सर, तपाईँले भन्नुभयो, जानकारी गर्नुभयो, स्पेसली अब भिआइपी मुभमेन्ट हुँदैछ, त्यसको लागि तयारी त हुनुपर्ने आवश्यक नै छ हरेक एङ्गलमा है, सेक्युरिटी एङ्गलमा।
हजुर हजुर हजुर
र यो सँगसँगै तपाईँले जानकारी गर्नुभयो यो जुन चाहिँ मुभमेन्ट हुँदैछ भिआइपी मुभमेन्ट तल आर्मी हेलिपेड र यहाँबाट, र यो सँगसँगै अरू बेला पनि जुन चाहिँ फायर डिपार्टमेन्टको ओभरअल इयरली नै एउटा एक्टिभिटिजहरू हुने गर्दछ, त्यसमा के के भइरहेको छ, कतिको इक्विप छ डिपार्टमेन्ट, यस प्रकारको डिजास्टर भयो भने कतिको इक्विप्ड, फुल फ्लेजेड इक्विप छ डिपार्टमेन्ट?
हजुर हजुर हजुर। अहिले हालमा 2021-22देखि 25-26को यो जुन चाहिँ अवार्ड पिरियड भन्छ, यसमा चाहिँ गभर्मेन्ट अफ इन्डियाले र गभर्मेन्ट अफ सिक्किमले, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट भनौँ न, उहाँहरूले 90:10को रेसियोमा चाहिँ अन्डर 15 फाइनेन्स कमिसन उहाँहरूले हामीलाई यो अहिले थर्ड फेज चल्दैछ, थर्ड एन्ड फाइनल फेज चल्दैछ। र सेकेन्ड फेजसम्ममा हामीले लास्ट इयर 13वटा फायर टेन्डर, नयाँ फायर टेन्डरहरू किन्नु सक्यौँ र योपालि 14वटा मिनी फायर टेन्डर त्यो चाहिँ हामीले सम्माननीय मुख्यमन्त्री महोदयको हात बाहुलीबाट नै हामीले फ्ल्याग अफ गऱ्यौँ अस्ति हालैमा। र त्यो सँगसँगै अरू अरू जति पनि इक्विपमेन्ट्सहरू छ, हामीले चाहिएको इक्विपमेन्ट्सहरू छ, त्यो पनि हामीले किन्दै नै छौँ। र त्यसो गर्दाखेरि हामी जब हाम्रो सिक्किममा नर्थ साउथ 6वटा डिस्ट्रिक्ट, त्यहाँदेखि पाकिङ एयरपोर्ट यहाँ गरेर झन् 12वटा 13वटा हामीहरूको स्टेसन्समा चाहिँ फुल्ली फङ्सनल फायर टिम छ। र हामीले एभ्री मन्थमा हामीले एउटा रुटिन नै बनाएको छौँ कि अब फायर कति बेला हुन्छ के हुन्छ हामीले थाहा हुँदैन, तर हाम्रो फायर क्रू मेम्बर्सहरू चाहिँ 24x7 उनीहरू तत्पर हुन्छ, एकदम स्ट्यान्ड बाईमा प्रत्येक फायर स्टेसनमा बसेको हुन्छ। र कहीँबाट फायर कल आइहाल्यो भने इमिडिएटली विदिन 2-3 मिनट्सभित्रमा चाहिँ उनीहरूले बोर्डिङ गरेर उनीहरू डिपार्चर भइहाल्छ त्यो फायर फाइटिङको पर्पजको लागि। र यो खालको हामीहरूको प्रिपेरेसन छ। अनि जब कुनै एक्टिभिटी छैन भने एभ्री मन्थमा मैले मेरो यो डाइरेक्सन छ कि प्रत्येक फायर स्टेसनको इन्चार्जहरूलाई अनि दुईजना हामीहरूको जिओस पनि छ, साउथ वेस्ट र नर्थ इस्ट हेर्ने, उहाँहरूलाई पनि इन्स्ट्रक्सन छ कि तपाईँहरूले स्कुल स्कुलमा गएर विशेष गरिकन स्कुलमा गएर नानीहरूलाई हामीले यो खालको एजुकेसन दिनु सक्यो भने अनि नानीहरू चाहिँ हुन्छ यो मेसिनहरू चलाएको ओरेको देख्दा चाहिँ उनीहरू क्युरियस हुन्छ, उनीहरूलाई सिक्नु मनपर्छ र उनीहरूको थ्रुबाट चाहिँ फायर सेफ्टी मेजर्स चाहिँ कस्तो प्रकारले फायर हुँदाखेरि चाहिँ के हुन्छ कसो हुन्छ त्यो हाम्रो एभ्री फायर स्टेसन्सले स्कुल स्कुल गएर उनीहरूले डेमो दिन्छ। अनि अघिको जस्तै हामीले ह्यान्ड होल्डिङ एक्सर्साइज उनीहरूलाई पनि कस्तो प्रकारले अलिक सिनियर लेभलको स्टुडेन्टहरूलाई यस्तो प्रकारले यो पिनअप गर्नुपर्छ, यो प्रकारले हामीले स्विच दबाउनुपर्छ भन्ने प्रकारले हामीले उनीहरूलाई एजुकेट गराउँछौँ। र योपालिको जुन चाहिँ यो विक लङ फायर सेफ्टी विकमा हाम्रो प्रत्येक फायर स्टेसन्सले एक एकवटा स्कुल कभर गर्दैछ। प्रत्येक टाउन्सहरू विशेष गरेर टाउन्समा पनि त्यही हो, बजारहरूतिर उनीहरूले सिलिन्डर राखेको छ, तर केही परिहालेको खण्डमा सानो पनि आगो लाग्यो भने उनीहरूले त्यो सिलिन्डर कहिले पनि उनीहरूले छोएकै छैन, युजै गरेको हुँदैन उनीहरूले।
युज गर।
त्यसले गर्दाखेरि उनीहरूलाई त्यो कमसेकम युज गर्ने तरिकाहरू सिकाउनु भनेर त्यो पनि सिकाउँदैछौँ। त्यहाँदेखि हस्पिटल, पिएचसीहरू जति पनि आफ्नो जुरिस्डिक्सनमा छ उहाँहरूको सबै स्टाफलाई आफूले पहिला डेमो देखाउने अनि उनीहरूको आफ्नै हातले चाहिँ त्यसलाई कस्तो प्रकारले युज गर्नुपर्ने भन्ने प्रकार, त्यो प्रकारले हामीले यो विक लङ एक्सर्साइज आज फोर्थ डे होला होइन, फोर्थ डे चल्दैछ र यो 26सम्म हामीले यो कन्टिन्यू एक्सर्साइज गरि नै रहन्छौँ र हामी we are fully equipped now।
कहिलेसम्म छ सर यो?
अनि मलाई एकदम कन्फिडेन्स छ कि हाम्रो जति पनि फायर पर्सनलहरू छ they are capable to deliver good for the safety and security of the society.
Thank you so much sir.
Thank you, thank you ma'am.
तपाईँले अहिले सुन्नुभयो है हाम्रो स्टेटको फायर डिपार्टमेन्ट कस्तो प्रकारले, किनभने डिजास्टर भन्ने कुरा प्लान गरेर हुँदैन, त्यो अचानक हुने कुरा भएकोले गर्दा त्यसको निम्ति तयार हुनु अति नै आवश्यक पर्दछ। र विशेष गरी यहाँ जुन चाहिँ यो हेलिपेडमा आज जुन मक ड्रिल भएको छ, हुन त यो भिआइपी मुभमेन्टको लागि बेसिकली फोकस गरिए तापनि यसमा धेरै देशी विदेशी है, सबै सिक्किममा जति पनि भिभिआइपीहरू या इमर्जेन्सी बिमारीहरू लाने एउटा यो मेन ठाउँ भएकोले गर्दा यसको सुरक्षालाई ध्यान दिन अति नै आवश्यक पर्दछ। र आज जुन मक ड्रिल भएको छ एउटा सुरक्षाको एङ्गलबाट यो काम भएको छ र भविष्यमा हुनु कुनै पनि प्रकारको दुर्घटना नहोस्, यदि भएको खण्डमा तयार बस्नुपर्ने जुन आज यहाँ ट्रेनिङ दिएको छ यो उदाहरणीय रहेको छ। यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।